सबैलाई जय मसीह। म पास्टर शिमाेन मुखिया हजुरको समक्ष फेरि पनि परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु र हजुरलाई मैले परमेश्वरको वचनबाट गिलगालको बारेमा भनिराखेको थिएँ। गिलगाल हिजो मैले पहिलो कुरा हजुरलाई गिलगालको बारेमा भने कि गिलगाल चाहिँ के हो भन्ने कुरा। यहाँनिर एलिया चाहिँ गिलगालमा थिए र गिलगालकै कुरा म हजुरको समक्ष राखिरहेको छु र आज पनि हामी यहाँनिर परमेश्वरको वचनबाट पढ्नेछौँ। तब एलियाले एलिशालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेतेलमा पठाउनु भएको छ। तर एलिशाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेतेलमा झरे। बेतेलमा झर्नुभन्दा पहिला चाहिँ एलिया चाहिँ गिलगालमा थिए भन्ने कुराहरू हामीले हेरिरहेका छौँ र हजुरहरू समक्ष म गिलगालको बारेमा नै म कन्टिन्यू 7 हप्ता, 7 दिन, 7 हप्ता होइन, 7 दिन म गिलगालको बारेमा नै हजुरलाई बताउने कोसिस गर्नेछु। र आज हामी परमेश्वरको वचनबाट के हेर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ हामी यो गिलगालको बारेमा है, गिलगाल चाहिँ कस्तो थियो भने चाहिँ इजरायलीहरूको निम्ति कनान देशमा प्रवेश गर्न चाहिँ उनीहरूको लागि चाहिँ नयाँ जीवनको सुरुवात थियो है। यो इजरायलीहरू चाहिँ कनान देशमा प्रवेश गर्नु चाहिँ नयाँ जीवनको सुरुवात थियो भनेर हामी परमेश्वरको वचन यहोशू हामी 4:20 पदलाई हामी अहिले पढ्नेछौँ। यहाँनिर के भनिन्छ भने, कारण यही ठाउँमा है, यही ठाउँमा चाहिँ अर्थात् यो बाटोमा चाहिँ जन्म लिएकाहरूको लागि चाहिँ उनीहरूले चाहिँ के गरेछ, खतना भएको थियो। जोहरू चाहिँ के भएको छ, बाटोमा आएर जति पनि नयाँ जन्म पाएको, जन्मेको बाटोमा आउँदाखेरि न्यू जेनेरेसनहरू जो मिश्रमा भएको मान्छेहरू होइन, तर मिश्रबाट यिनीहरू निस्किएर आएर बाटोमा जतिजना पनि जन्म लिएका थिए, यो जन्मिने मान्छेहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हामी पहिला यहोशूको पुस्तक हामी 4:20 पदलाई पहिला हामी पढ्नेछौँ। यहाँ यसो भनेर लेखिएको छ, तिनीहरूले यर्दन नदीबाट निक्लेर ल्याएका ती 12वटा ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे। हेर्नुहोस् है, अब के गर्दैछ यहोशूले, यर्दनबाट उनीहरूले चाहिँ 12वटा ढुङ्गा उठाएर ल्याएको थिए। अनि त्यो ढुङ्गा चाहिँ कहाँ लिएर आयो भन्दाखेरि चाहिँ गिलगालमा लिएर आएको छ है। अनि यो गिलगाल चाहिँ के रहेछ भन्दा चाहिँ इजरायलीहरूको निम्ति चाहिँ कनान राज्यमा प्रवेश गर्नु, कनानभित्र प्रवेश गर्नु चाहिँ उनीहरूको लागि चाहिँ के थियो, नयाँ जीवनको सुरुवात थियो। जसरी प्रभु येशू ख्रीष्टले पनि निकोदेमसलाई भन्नुभयो, कोही नयाँ गरेर जन्मेन भने त्यो परमेश्वरको राज्यमा जानु सक्दैन भनेर प्रभुले भन्नुभयो। अनि यो मान्छेहरू जो कनानभित्र प्रवेश गर्दै थियो, यो मानिसहरू पनि के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यो मानिसहरू पनि अब खतना गर्नु चाहिँ यिनीहरूलाई अनिवार्य थियो, जोहरू चाहिँ बाटोमा जन्मिएका थिए। अनि यिनीहरूको खतना पनि कहाँ भएको छ भन्दा चाहिँ गिलगालमै भएको छ। यिनीहरू गिलगालमा आएपछि चाहिँ यिनीहरू चाहिँ जो बाटोमा जन्म लिएको मान्छेहरू थियो, यो मानिसहरूको चाहिँ खतना चाहिँ के भएको छ, गिलगालमा भएको छ। यहाँनिर हामी परमेश्वरको वचनबाट पढ्नेछौँ। यहाँनिर हामी 5 अध्यायको हामी 2 देखि पढ्नेछौँ। यसो भनेको छ, त्यस बेला परमप्रभुले यहोशूलाई भन्नुभयो, पत्थरका कर्दहरू बनाएर फेरि दोस्रोपल्ट इजरायलीहरूलाई खतना गर। तब यहोशूले पत्थरका कर्दहरू बनाएर गिबियात हाराओथलमा इजरायलीहरूको खतना गरे। यहोशूले खतना गराउनु परेको कारण यही थियो कि जतिजना मानिसहरू अर्थात् योद्धाहरू मिश्र देशमा बाट आएका थिए, तिनीहरू सबै मिश्रबाट निस्किएपछि उजाड स्थानको यात्रामा मरिसकेका थिए। मिश्रीहरू देशबाट जति निस्केर आएका थिए ती सबैको खतना भएकै थियो, तर मिश्र देशबाट निस्केपछि उजाड स्थानको यात्रामा जन्मेका जति कसैको पनि खतना भएको थिएन। इजरायलीहरूले परमप्रभुका आज्ञा नमानेका हुनाले मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्षसम्म हिँड्दै रहे, किनभने तिनीहरूका पिता पुर्खाहरूलाई दूध र मह बग्ने देश दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देश म तिमीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। यसकारण तिनीहरूको स्थानमा उहाँले फेरि उत्पन्न गराउनु भएको सन्तान यहोशूले खतना गराए, किनकि तिनीहरू यात्रामा खतना नपाएका हुनाले बेखतने थिए। अनि सबै मानिसहरूको खतना भइसकेपछि तिनीहरू निको नहुन्जेल छाउनीमा आफ्नो आफ्नो ठाउँमा बसे। 9 पदलाई पढ्दैछौँ। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु। यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिनेछ। आमेन। यहाँनिर प्रभुको वचनबाट हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ गिलगाल, यो गिलगाल चाहिँ मानिसहरू चाहिँ इजरायलीहरू चाहिँ मिश्रबाट निस्केर आए अनि बाटोमा जति पनि मिश्रमा खतना भएको इजरायलीहरू थिए यिनीहरू अनज्ञाकारी भएको कारणले बाटोमै मरे। तर बाटोमा आएपछि धेरैजनाको यहाँनिर जन्म भएको जुन चाहिँ न्यू जेनेरेसन छ यिनीहरूको चाहिँ गिलगालमा के भएको छ, खतना भएको छ। र हामीले गिलगालको बारेमै हेरिराखेको छौँ। र गिलगाल के हो र गिलगाल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले इजरायलीहरूको निम्ति चाहिँ गिलगाल चाहिँ नयाँ जन्म, किनभने प्रभुले पनि है हामी अझै ख्रिस्ट यीशुमा विश्वास गर्ने मान्छेहरू हामी कनान रूपी स्वर्ग देशमा जानको लागि हामी नयाँ गरेर जन्मिनु खाँचो छ। जसरी इजरायलीहरूले खतना गरिसके पश्चात मात्रै यिनीहरू कनानभित्र प्रवेश गर्नको लागि चाहिँ यिनीहरू नयाँ जन्म रूपी खतना गर्नु पर्थ्यो। र अब यता येशू ख्रिस्टको अनुग्रहद्वाराबाट नयाँ जन्म पाएका मानिसहरू मात्रै परमेश्वरको राज्यमा सहभागी हुन सक्छन्। यसर्थ हामी एलिया अनि एलिशाको कुरा, किन गिलगालको कुरा यहाँनिर यति धेरै चर्चा भयो, किन गिलगाल अझै हामी हेर्दै जानेछौँ। भोलि हामी तेस्रो कुरालाई हेर्नेछौँ, गिलगालमा के भयो भन्ने कुराहरू, गिलगाल किन त्यति धेरै चर्चित नाम भनेर गिलगालको कुरा हामी भोलि पनि हेर्दै जानेछौँ। र परमेश्वरले तपाईँहरू सबैलाई धेरै आशिष दिएका हुन्। जय मसीह।